जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि देशं त्वमीश्वरी देवी चराचरस्य। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियता प्रणता स्मता। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। शरण्ये त्र्यम्बके गौरी नारायण देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियता प्रणता स्मता। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। शरण्ये त्र्यम्बके गौरी नारायण।
ठेलो फाल्ने प्रतियोगिताको प्रथम पुरस्कार नगद रु 30,000 र द्वितीय पुरस्कार नगद रु 20,000 रहेको छ। द्वितीय पुरस्कारको प्रायोजन सुसारा क्याफेले प्रायोजन गरेको छ। बागलुङ कालिका भगवती मन्दिरको अगाडिपट्टि रहेको सुसारा क्याफेमा तपाईँ विभिन्न प्रकारका खाजाका आइटमहरू पाउन सक्नुहुन्छ। चिया र कफीका लागि पनि सुसारा क्याफेलाई सम्झन सक्नुहुनेछ। Hello, check. ठेलो फाल्ने प्रतियोगिताको प्रथम पुरस्कार नगद रु 30,000 र द्वितीय पुरस्कार नगद रु 20,000 रहेको छ। द्वितीय पुरस्कारको प्रायोजन सुसारा क्याफेले प्रायोजन गरेको छ। बागलुङ कालिका भगवती मन्दिरको अगाडिपट्टि रहेको सुसारा क्याफेमा तपाईँ विभिन्न प्रकारका खाजाका आइटमहरू पाउन सक्नुहुन्छ। चिया र कफीका लागि पनि सुसारा क्याफेलाई सम्झन सक्नुहुनेछ।
चर्चित गीत घोरेपानी डाँडैमा उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ र सङ्गीतको साथै चर्चित गीत घोरेपानी डाँडैमा उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ र सङ्गीतको साथ सङ्गीत।
पुन ठेलो फाल्दै हुनुहुन्छ, जो भलिबल रेफ्री पनि हुनुहुन्छ उहाँ।
खड्का सर आफ्नो संयोजनको जिम्मेवारीलाई निकै क्रियाशील ढङ्गले उहाँले पुरा गर्ने जुन प्रकारको प्रस्तुति उहाँको हावभाव हामीले देख्न सक्छौँ। धेरै धेरै धन्यवाद भन्दै अब पुनः हामी स्टेजतर्फ यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ साङ्गीतिक प्रस्तुतिको लागि। र हाम्रो आज हामी the hills ब्यान्डको शैलेश एन्ड his team, the hills ब्यान्डको इन्टायर कलाकार यस जानकी हो भने नृत्य लिएर आउँदै हुनुहुन्छ। अझै यो स्टेजमा
यो गीतका सङ्गीतकार म्युजिक एरेन्जर आशिष अविरललाई आज हामी यो स्टेजमा पाउँदैछौँ। So this is very good news for us guys. So are you ready for enjoy? हाम्रो यसै बागलुङमा लामो समय बस्नुभएका प्रिय आदरणीय बाबुराम भुसाल सर, जो आफैमा बेलायतमा भए पनि, युके लन्डनमा भए पनि गीत सङ्गीतलाई असाध्यै
मिटर हान्नुपर्छ हिराबहादुर थापा।
यो पहिलो चरणको फाइनल राउन्ड। हिराबहादुर थापा भर्खरै प्रहार गर्नुभएको छ। अब अमरपुन पर्वत। अब तेस्रो राउन्डका लागि अमरपुनको पालो। अमरपुन।
अमरपुन फेरि जानुभएको छ है त। रेफ्री अमरपुनजी कहाँसम्म हान्नुहुन्छ ल हेरौँ है त।
अब मनबहादुर सुनार, काठीखोला 8। अब हिमाल बोहरा। सुरेन्द्र केसी, अब सुरेन्द्र केसीको पालो। रेशम विकपछि रविन रोका।
रविन रोकाको यो पावर।
यसपछि गोविन्द थापाको पालो। गोविन्द। अब किरण सुनार, पोखरा।
किरण सुनारले फाल्दै हुनुहुन्छ है अहिले। खेल हो, मेसो पऱ्यो भने त आउन पनि सक्छ नि।
अब कृपया साइड छोडिदिनु होला साथी। सबैभन्दा लामो दूरी प्रहार गर्ने 5जना खेलाडीहरू सर्टलिस्टेड गरेर हामी फेरि प्रतियोगिता सञ्चालन गर्नेछौँ।
स्टेट भयो अब।
थापा मगर, किरण सुनार, रेशम विक, अमर पुन र गोविन्द थापाको बीचमा अब खेल प्रतिस्पर्धा हुनेछ। सबैजनाले तीन तीनचोटि प्रहार गर्नुहुनेछ। थापा 5जना सर्टलिस्टेड खेलाडीहरू बीचमा अबको खेल। अमर पुनको पालो 12.6 मिटर।
के हो है? 12.6 मिटर अमर पुन अब फाल्दै हुनुहुन्छ उहाँ। रेशम मगर 13.34 मिटर फाल्दै हुनुहुन्छ है।
अब किरण सुनार उहाँले 14.17 मिटर प्रहार गर्नुभएको छ। 7 मिटर।
किरण सुनारले फाल्दै हुनुहुन्छ है। यो के अवस्था छ?
अब तुजिक थापा 1 मिटर प्रहार गर्नुभएको छ।
थापा मगर,
अहिलेसम्मको सर्वाधिक दूरी
थापा मगर जो पोहोर साल पनि उहाँले जित्नुभएको थियो, प्रथम स्थान हासिल गर्नुभएको ठेलोमा। एकदम यसपटक पनि उहाँ नै विजेता हुने अनुमान गरेको छु है मैले।
म चाहिँ अलि आउन सक्छु। सिटी बजिसकेको छ दुजी थापा मगरको लागि।
ल है, ल है, ल है, ल है, जितको यो प्रहार। ओहो
तुजिक थापा मगर। अब किरण सुनार दोस्रोमा रहनुभएको किरण सुनारको दर्शक महानुभावहरू कृपया घेराभन्दा बाहिर रहेर अवलोकन गरिदिनु होला। खेलमा चोट लाग्न सक्छ। हामीले सेतो घेरा तयार गरेका छौँ, त्यसभन्दा पछाडि बसिदिनु होला।
है, किरण सुनारको यो प्रहार।
अझ एकचोटि उहाँले मौका पाउनुहुने। किरण सुनारको लागि यो अन्तिम अवसर हो। दर्शक महानुभावहरू घेराभन्दा बाहिर बसिदिनु होला। उहाँले आफ्नै रेकर्ड। अब अन्तिम प्रहार दुजिक थापा, दुजिक थापा मगरको अन्तिम प्रहार रहनेछ। अब अहिलेसम्म उहाँ प्रथम हुनुभएको छ।
दुजी थापा प्रथम भइसक्नु भएको छ लगभग, तर उहाँलाई एउटा फाइनल चान्स दिँदैछ यहाँ। सोमस्त
थापाको यो अन्तिम प्रहार।
तुजिक थापा मगर अन्तिम प्रहार अब यो प्रतियोगिताको,
दुजी थापाको अन्तिम सायद यो सक्छ है।
यो खेल अन्तिम प्रहार रहनेछ। तुजिक थापा मगर अन्तिम प्रहार उहाँले गर्नुभएको छ।
फेरि पनि यो साल पनि दुजी थापा मगर नम्बर
7-0 मिटर प्रहार गरी प्रथम हुनुभएको छ। त्यसै गरी किरण सुनार 14.25 मिटर दूरी प्रहार गर्दै दोस्रो हुनुभएको छ। नगद 30,000 नगद पुरस्कार तुजिक थापा मगरले प्राप्त गर्नुभएको छ भने नगद पुरस्कार रु 20,000 किरण सुनारको पोल्ट्रामा गएको छ। 14.25 मिटर उहाँले प्रहार गर्नुभएको छ। विजेता र उपविजेता हुनुभएका मित्रहरूलाई हार्दिक बधाई। यो ठेलो प्रतियोगिताको द्वितीय पुरस्कारको प्रायोजक सुचारा क्याफे, कालिका मन्दिर गेट अगाडि रहेको सुचारा क्याफे।
मैले छाड्दा कुसुम बजार अलिकति रोएकै हो। बाली बजार